इलामका सहकारीका साहुहरूलाई म भन्न चाहन्छु, तपाईहरू हरियो खुर्सा, सेतो सुको खुर्सानी, लसुन र एउटा निम्बु आजबाट नै तपाईले झुन्ड्याउन सुरु गर्नुहोस्। यहाँ सहकारीहरूको आँखा लाग्न सक्छ। पुराना भ्रष्टाचारीले ठगे भन्दैमा नयाँ साथीहरूलाई ठग्ने छुट छैन है। जुन दिन मेरो पार्टीको अध्यक्षले पनि भ्रष्टाचार गर्न थाल्यो भने म भ्रष्टाचारी नै भन्छु। भोलि बिहान तिनलाई पक्राउ गर्नुहोस् न गृहमन्त्रीज्यू, तपाईँको हातमा चाबी छ, ताला छ, नेपालको पुलिस तपाईँको हातले चल्छ। भोलि बिहान पक्राउ गरेर जेल हालेर इलाममा आएर पर्सि 12 गते भाषण गर्नु ल, त्यसपछि तपाईँलाई हामी भोट हाल्छौँ ल। यो बाजी भयो तपाईँहरूलाई, यो चुनौती नै भयो। तपाईँलाई फाइल रोक्न कसले रोक्यो? अहिलेको उम्मेदारी झुट बोल्ने ठगहरूका विरुद्धमा पनि हो। यो उम्मेदारी तपाईँहरूका यादका साथ राख्नु होला। क्षेत्री ब्राह्मणका छोराहरूलाई घाँटी काट्दै हिँड्छु भन्ने, यसो मिडिया काठमाडौँबाट ल्याउने, ठुल्ठुला टेलिभिजन किन्ने नयाँ साथीहरू आएका छन्, सङ्घीयता मान्ने, धर्मनिरपेक्षता मान्ने, क्षेत्री ब्राह्मणका छोराहरूलाई घाँटी काट्दै हिँड्छु भन्ने, यसो मिडिया काठमाडौँबाट ल्याउने, ठुल्ठुला टेलिभिजन किन्ने। अहिले त म इलामका दाजुभाइलाई भन्छु, हाम्रो गाउँघरतिर एउटा चलन छ। के चलन छ भने स्पष्टका साथ कसैको आँखा लाग्छ कि भनेर हरियो खुर्सानी पहिला सुकाएर सुको खुर्सानी बनाउने, अनि एउटा निम्बुलाई राख्ने, निम्बु र खुर्सानी सियोमा धागोमा बुनेर ढोका अगाडि बान्ने, त्यो बान्दाखेरि कसैको आँखा लाग्दैन। हो, आज त्यस्तै इलामका जनताका, इलामका जति पनि सहकारी छन् साह्रै राम्रा छन्, अहिले पनि फस्ट फुस्ट भएका छन्। इलामका सहकारीका साहुहरूलाई म भन्न चाहन्छु, तपाईहरू हरियो खुर्सा, सेतो सुको खुर्सानी, लसुन र एउटा निम्बु आजबाट नै तपाईले झुन्ड्याउन सुरु गर्नुहोस्। यहाँ सहकारीहरूको आँखा लाग्न सक्छ, आँखा लाग्न सक्छ। आज देश विकराल अवस्थामा भएको छ। भाषण गर्छन् ठुल्ठुला, यति मोटा फाइल खुलाउने रे खुलाको खुलाई। ल, म पनि सांसद हो, तपाईँ पनि सांसद हो, तपाईँले पनि जनताबाट जितेको, मैले पनि जितेको, तपाईँले पनि 40-50% भोट ज्यादा ल्याएको, मैले त 48-49% ज्यादा भोट ल्याएको आफ्नो प्रतिद्वन्द्वीभन्दा। मेरो 500 भोट भएको ठाउँमा गएर जितेर आएको, तपाईँको भोटै थिएन, जितेर आउनुभयो। हामीले समर्थन गऱ्यौँ, साथ गऱ्यौँ। लु, रापरबाले रासपाको घन्टीलाई भोट हाल्छ। भोलि बिहान नै उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका जेठा छोराले सुन ओसार पसार गरेको भिडियो छ्याप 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 पक्राउ गरेर देखाउनुहोस् ल, यहाँ भाषण गर्नु पर्दैन। यस्ता भाषण त प्रचण्डले पनि गर्थे। प्रचण्डले यहाँ इलाममा आएर भन्नुभयो होइन, स्विजरल्यान्ड बनाइदिन्छु भने हो कि होइन? इलामको कन्यामलाई हेरेर उहाँले के भन्नुभयो? स्विजरल्यान्डको कुन ठाउँलाई तुलना गर्नुभयो। भाषण त अहिले म गरिदिउँला त, के छ, माथिबाट रकेट हानिदिउँला भनेर मैले भाषण गरिदिउँला, यस्तो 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 पनि गरौँला, मैले फाइल खोल्छु भन्नु कसले रोक्यो? तपाईँलाई फाइल रोक्न कसले रोक्यो? म अहिले पनि एउटा सांसद र राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको प्रमुख सचेतक भनेको संसदको मुख्य मान्छे हुन्छ। तपाईँलाई पूर्ण साथ र समर्थन दिन तयार छु। भोलि बिहान नै कृष्णबहादुर महरा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका जति पनि ललिता निवास प्रकरणका दोषीको फाइल खोल्नुहोस्, तपाईँको साथमा उभिन्छौँ, हामी उम्मेदारी फिर्ता लिन्छौँ। ल खोल्नुहोस्, सक्नुहुन्छ। भाषण गरेर टेलिभिजनमा खिचेर पैसो छैन नि त बाबा हामीसँग त। एउटा टेलिभिजनले यहाँ खिचे बापत 10 लाख लिन्छ, कहाँबाट ल्याउने? यहाँ खाने पैसा छैन, लसुदा यो घरमा आएर सुतेर बसिरहेको छौँ हामी। ल एउटा होटलमा हामीले खाएको देखाउनुहोस् त। इलामेली जनता आइन्छन्। अहिले एउटा राम्रो पनि भएको छ इलाम। इलामका जनतालाई एउटा नराम्रो के भयो भने हाम्रो एउटा अहिलेसम्म नेपालको इतिहासमा मैले राजनीतिक श्रद्धा गर्ने व्यक्ति हो सुभाष नेमाङ। मैले धेरै लामो समय उहाँसँग काम गर्न पाइनँ, जम्मा 5-6 महिना सँगै काम गऱ्यौँ एउटा समितिमा बसेर। तर उहाँको बौद्धिकता, उहाँको शालीनता विकास गर्नु भएन भयो के भयो यो कुरामा म जान्न, तर उहाँ जस्तो शालीन भद्र मान्छेको मृत्यु भयो, हामी दुखी छौँ। तर अहिले जसरी चुनाव हुँदा इलामलाई खुसी पनि छ, इलामका होटल व्यवसायीलाई त बहुत फाइदा भएको छ। अहिले हेर्नुहोस् त कहाँबाट आएका छन्, दार्चुलाबाट, अमेरिकाबाट, युरोपबाट, अनि गाडी हेर्नुहोस् त एकैछिन गएर लस्करका लस्कर प्राडोका प्राडो गाडी, अनि चाहिँ के गर्ने क्यामेरा खिचेर सर्ट च्यातिया देखाउने फेरि होइन। त लस्करका लस्कर छन्, होटल प्याक छन्। यो इलामी जनताका लागि फाइदाको कुरो हो। कमसेकम कोभिडको बेला थला परेका दाजुभाइ होटल व्यवसायीहरूको होटल व्यवसाय त फस्टायो। राप्रपाले चुनाव जित्ला अरू कसले जित्ला मलाई त्योसँग मतलब छैन, तर इलामेली दाजुभाइका होटल व्यवसायहरू बन्द हुने पर्ने अवस्था थियो। आएर डङ्की डङ बसेका छन्। यसो घर दैलो अभियानमा हेरेको साथीको खोल्नुहोस्, हामी तपाईँको साथमा छौँ। कृष्णबहादुर महराको फाइल खोलिहाल्नुभयो। बिचरा कृष्णबहादुर महराले उपचार खर्च नपाएर रहेछन्, गएर झ्याप्प पढेर ल्याए, उपचार गराए, हस्पिटलबाट घर पठाइदिए। उपराष्ट्रपतिका जेठा छोरा यी कान्छा होइनन्, सहकारी ठग, जो यी कान्छा सहकारी ठग छ नि उपराष्ट्रपतिका छोरा, ती होइनन्, जेठा छोरा। अहिले पनि युट्युब गएर अहिले यहीँनिर खोज्नुहोस्, सुनका डल्ला सुनका बिस्कुट ओसारेको भिडियो छ, यताको उता उताको यता। ल भोलि बिहान तिनलाई पक्राउ गर्नुहोस् न गृहमन्त्रीज्यू, तपाईँको हातमा चाबी छ, ताला छ, नेपालको पुलिस तपाईँको हातले चल्छ। भोलि बिहान पक्राउ गरेर जेल हालेर इलाममा आएर पर्सि 12 गते भाषण गर्नु ल, त्यसपछि तपाईँलाई हामी भोट हाल्छौँ ल। यो बाजी भयो तपाईँहरूलाई, यो चुनौती नै भयो। अनि काम केही छैन, अनि त्यत्तिकै खोल्छु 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 भन्यो, मिडियाले खेलेर वाउ गर्यो। अनि के हो वास्तविकता? यही होइन। पुरानाले ठगे भनेर जनता वाक्क भएको छ, लुटे भनेर वाक्क भएको छ। तपाईँ हामीलाई लुट्ने छुट छैन, तपाईँ हामीलाई झुट बोल्ने छुट छैन। बरु भन्नुहोस् न, म काम गर्न सक्दिनँ, म प्रचण्डजीको जेठो छोरो भएको छु, कार्यकर्ता भएको छु, म सक्दिनँ, प्रचण्डले जहाँ भने त्यहीँ लाप्चे हान्नु पर्छ मैले, म सक्दिनँ जनता हो भनेर यहाँ तपाईँले भनिदिनु भयो भने अझ इमान्दारिता हुन्छ के? गर्छु गर्छु भन्ने केही गर्ने भएन। अब त्यो भएको हुनाले हामीले अहिलेको उम्मेदारी झुट बोल्ने ठगहरूका विरुद्धमा पनि हो। यो उम्मेदारी तपाईँहरूका यादका साथ राख्नु होला। यहाँ आएर टिको लाउने माथि पाथिभरामा गएर लारम्बाको मन्दिरमा पुग्ने, अनि माथि संसदमा गएर हिन्दू राष्ट्र चाहियो भन्दाखेरि र बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन चाहियो भन्दा ताली पनि नपट्काउनेलाई तपाईँले भोट हाल्नुहुन्छ। त्यसो भने अहिले मन्दिर किन गएको त? धर्मै नमान्ने भए, धर्मै नमान्ने भए अहिले लारम्बामा किन घोप्टे पर्न गएको, चेप्टे किन पर्न गएको? त्यो भएको हुनाले अबको भोट त्यसका लागि, अबको भोट यो देशमा हेर्नुहोस् त कस्तो अवस्था आयो। हामी त काङ्ग्रेसका साथीहरू वरपर छौँ भने तपाईँलाई त्यतिखेरै भने हेर यो प्रचण्ड भन्ने मान्छे बिखालु सर्प हुन्, नबोक, अहिले दुध खुवाउँछौ खुवाउँछौ खुवाउँछौ, भोलि ठुलो भयो भने अलिकति मोटो घाटो भयो भने ठ्वाङ्ग ठुक्छन् यिनले भनेको। काङ्ग्रेसले के नारा लगायो थाहा छ? मेरो जुम्लामा सबै ठाउँमा माओवादी भने काङ्ग्रेस, काङ्ग्रेस भने माओवादी भने नारै लाए, गीतै गाए। अनि यसो चुनावमा पनि माथि काङ्ग्रेसको झन्डा, तल माओवादीको झन्डा, काहीँ काहीँ त कस्तो पनि गरे भने एउटै झन्डामा यतापट्टि माओवादीको उतापट्टि काङ्ग्रेसको, खपक्क मिले यस्तो गरेर त्यो बोर्ड यताउति नहल्लेर देशभरिका जनताले यो माओवादी अन्त्य गर्नुपर्छ भनेर भोट हालेका थिए। काङ्ग्रेसले गर्दा माओवादी बच्यो, 32 सिट ल्याएर आयो। जब मोटायो अलिअलि, अनि शेरबहादुर देउवालाई ठ्वाङ्ग ठोकेर केपी ओलीसँग ख्याप्प गाभे यस्तो गरेर।